थियो कि मुसाले खायो कि। अनि This is our flower. Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. यदि कसैले मलाई चिन्नु भएको छैन भनेदेखि म चाहिँ हजुरहरूको किराँती चेलीमा म चाहिँ विकली भ्लग गर्ने गर्छु रिप्रेजेन्टिङ खोटाङ। अनि आज चाहिँ म मेरो भ्लगको लागि इन्ट्रो लिँदैछु, तर मैले मेरो भ्लग चाहिँ आज स्टार्ट गरेको होइन, अस्ति स्टार्ट गरिसकेको थिएँ। अनि आज चाहिँ इन्ट्रो लिएको छु किनभने अस्ति लिएको थिइनँ नि त। अनि यो मेरो विकली भ्लग हो। अनि मैले चाहिँ विकली भ्लगमा चाहिँ कस्तो आज के गरेँ भोलि के गरेँ टाइपले बनाउँछु नि त, कन्टेन्टहरू चाहिँ कम्बाइन्डली अनि सबैजनालाई राखेको हुन्छु विकली भ्लग भएको हुनाले। अनि मैले यो विकको भ्लगमा चाहिँ हाम्रो गार्डनिङको यहाँको सबै चिज स्ट्रक्चरहरू चेन्ज गरेको छु, त्यो कुरालाई चाहिँ इन्क्लुड गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई हाम्रो परेवा देखाउने छु। अनि हाम्रो परेवाले चाहिँ बेबी पाएको छ नि त, सो यहाँ देखाउँछु, पक्नुहोस् है। यहाँ चाहिँ हाम्रो परेवाको गुड छ हो, अनि यहाँ परेवाहरू छ। अनि अन्त यहाँ उसको बेबीहरू कति धेरै पाएको छ कि यसपालि। यो एउटा बेबी भयो होइन उसको, यहाँनिर छ, रागे भुत्ला चेन्ज हुँदैछ कि। अन्त अरूहरूले नि पाउनु खोज्दैछ हो। अनि यता पनि छ अर्को बच्चा, यहाँनिर छ कि देखिँदैन रहेछ त हो। यहाँ एउटा बच्चा छ हो, यो एउटा बच्चा भयो भर्खर भुत्ला पलाउँदैछ कि। अन्त यहाँनिर अर्को एउटा बच्चा छ, कहाँ गयो अघि यहीँ थियो त। यहाँ चाहिँ अर्को बच्चा छ जुन तपाईँहरूले देख्नु सक्नुहुँदैन रहेछ हो त, यहाँ त यहाँनिर छ। अनि अरूहरूले चाहिँ अनि बेबी पाउने बेला हुँदै आँटेछ कि। अब यिनीहरू चाहिँ कस्तो मिल्छ। अनि यो परेवाहरू चाहिँ हाम्रो हातैमा आउँछ क्या, उनीहरू चाहिँ अरूहरू जस्तो छैन नि त, अनि हातैमा आउँछ। अनि हामीले खानेकुराहरू के के दिउँ भन्ने हातमै आउँछ, अनि कस्तो राम्रो लाग्छ क्या। अनि अरूहरू परेवाहरू चाहिँ भाग्छ नि त, यिनीहरू भाग्दैन। अनि त्यो भएको भएर कस्तो माया लाग्छ क्या। सो म तपाईँहरूलाई त्यो प्रोसेस पनि देखाउँछु नलेजको। अनि म चाहिँ अब यिनीहरूको चारो लिन जान्छु ल त। सो यहाँ चाहिँ दाइहरूले होइन यहाँनिर गमला स्ट्यान्ड चाहिँ हामीले 3 स्टेपको बनाउनु भने थियो, बट 4 स्टेपको भयो। अनि यसलाई चाहिँ वेल्डिङहरू गर्दै हुनुहुन्छ। अनि साथीहरू अहिले चाहिँ हामी होइन यहाँनिर हाम्रो फुल थियो नि त, तपाईँहरू जुन कि यहाँ देख्न सक्नुहुन्थ्यो यहाँनिर यहाँ फुल थियो होइन। अन्त यो फुल चाहिँ हामीले सबै हटाएर यहाँनिर यसरी स्ट्यान्ड बनाएको छौँ 4 लेयरको, 1 2 3 4। अनि यहाँको फुलहरू चाहिँ हामीले यहाँनिर यतानिर राखेको छौँ यो फुलहरूलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो फुलहरू रहेको छ। सो अब हामी स्ट्यान्ड चाहिँ यता राख्छौँ। अनि एकछिनमा चाहिँ मैले चाहिँ मम्मीहरूलाई हेल्प गर्छु भनेर सोचिरहेको थिएँ। अनि मम्मीले चाहिँ आएर सबै गमलाहरू उठाउनु भएको रहेछ। अनि अब मम्मीले गरेपछि मैले हात नहाल्ने भएन, सो मैले चाहिँ हेल्प गरेँ। अनि त्यति बेलाको चाहिँ मैले भिडियो इन्टेक लिन पाइनँ। सो अहिले चाहिँ यहाँ बाबाहरूले मेजर गर्दै हुनुहुन्छ क्या यहाँ। अनि अब हामी यो सेट गरेपछि चाहिँ म तपाईँहरूलाई कम्प्लिट भिडियो देखाउँछु। अनि तर यहाँ त कति धेरै गमलाहरू छ, किनभने यो 10 फिटे हो नि त, यो के भन्छ यो स्ट्यान्ड 10 फिटे हो। अनि सो अब यो त के भन्छ ठुलो हुन्छ नि त यहाँ। अनि गमलाहरू त यहाँ हाम्रो 3टा मात्रै स्ट्यान्ड थियो नि त त्यहाँ। अनि त्यो चाहिँ कति 7 फिट जतिको थियो। अनि सो त्यो भएको हुनाले चाहिँ यो फुलहरू त कम हुने भयो। एनिवे अब म चाहिँ सबै एरेन्ज गरेर म तपाईँहरूलाई देखाउँछु। साथीहरू म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। यहाँ हेर्नु है, यो चाहिँ अजम्बरी भन्ने फुल हो होइन। अनि यसको सिड्स चाहिँ मैले कलेक्ट गराएको थिएँ। अनि यस्तो हुँदो रहेछ कि यसको सिड्स। अनि यहाँ चाहिँ यसरी हामीले यो निकाल्नु पर्ने हुन्छ है। यो देख्दै हुनुहुन्छ होला, यो छुट्याइदिन्छु म यहाँबाटै। अनि यहाँ यसरी
फुलिसकोस् न कति खराब।
यो कालो कालो मात्र युजमा आउँछ होइन, नभए चाहिँ आउँदैन। कस्तो राम्रो है। अनि अर्को चाहिँ कस्तो हुन्छ भने अरू फुलहरू यो चाहिँ प्लास्टिक पेपर जस्तो हुने रहेछ कि, यहाँ जुन कराएको देख्दै हुन्छ नि, यो चाहिँ प्लास्टिक पेपर जस्तो हुँदो रहेछ। अरू फुलहरू चाहिँ पानी लाग्दाखेरि यस्तो पेटलहरूमा पानी पऱ्यो भने मरिहाल्छ नि त। अनि यो चाहिँ पेटलहरूमा पानी पऱ्यो भने नि मर्दैन, त्यही भएर मलाई चाहिँ राम्रो लागेको। सो आमामा यसको सिटहरू हेर्नु है, यो सब छ नि यो देखिरहेको, यो नि सिड्स हो क्या। अब हामी चाहिँ यसरी सिड्सहरू निकाल्दैछौँ। कस्तो राम्रो देख्ने है यो चाहिँ, कस्तो युनिक क्या झन्। यहाँ फुलको जिन्दगी हेर्नु है साथीहरू, यस्तो मजाले फुल्दै थियो कि।
यस्तो मजाले फुल्दै थियो यहाँ बाउ छोरीले सबै मास्तिर हो।
यो चाहिँ देखा न, यो चाहिँ कस्तो राम्रो छ।
कस्तो राम्रो छ कि सब यिनीहरूले मास्तिर हो यहाँनिर। अनि यो चाहिँ मैले हलुवा बेतको मम्मीलाई गिफ्ट किनिदिएको थिएँ प्लान्ट। म र मम्मीलाई चाहिँ प्लान्टेसन गर्नु मनपर्छ नि त। अनि यो चाहिँ ग्राफ्ट भेराइटीको हो क्या, ग्राफ्टेड गरेको छ नि त यसरी, त्यही भएर। अनि म र मम्मीले चाहिँ झन् यहाँनिर ठुलो बिरुवाहरू बनाउने, अनि त्यसपछि यहाँनिर मजाले हावा पनि आउँछ, फुल फलफुल पनि हुन्छ भनेर सोचेको थियौँ। सबै यस्तो गरिदिनु भयो हो। सो अब हामी चाहिँ यिनीहरूलाई सिफ्ट गरिदिँदैछौँ। उतापट्टि पनि हुँदैछ, यहाँ नि यस्तो हुँदैछ। अब यिनीहरू सबै बनाउनु लाग्दैछौँ। अब यतातिर अझै काम बाँकी छ, यतानिर नि अझै हुनै बाँकी छ। सो एकछिन र देखाउँछौँ हामी चाहिँ। अन्त साथीहरू, मैले चाहिँ क्याप लगाएर आएको छु। क्याप लगाएपछि देखिहाल्नुहुन्छ म काममा रेडी भइसकेँ। अनि यहाँ चाहिँ हामी माटो मिक्स गर्दै बसिरहेको छौँ कि यो चाहिँ हामी फुलको लागि अब कटिङहरू सार्ने बेला भइसक्यो नि त, त्यो भएको हुनाले। अनि यहाँ चाहिँ हामीले पत्कर मल, गोबर मल, अनि त्यसपछि पानीले बगाएर लिएको माटो, यस्तो चाहिँ चिम्टे माटो, सानो चिम्टे होइन के माटो भन्छ मम्मी यसलाई, यस्तो हुन्छ क्या, यस्तो माटो फुरुरु हुन्छ क्या। अनि पत्कर गोबर मल सबै मिसाएको छौँ। अब हामी चाहिँ यो पोलीहरू भर्छौँ, त्यही भएर अस्ति हामीले योहरू लिएर आएको। सो अब चाहिँ गर्छौँ। अघि नै मैले गरिसकेको थिएँ कि आज चाहिँ यो मजाले गर्नु बाँकी छ। अनि यो सबै मजाले धुटिएर अनि गर्नुपर्छ। अब हामी चाहिँ पोली भर्ने कार्यक्रम सुरु गर्छौँ। है हामीले चाहिँ यति पोली भरिसक्यौँ। यति पोली भर्नलाई नि कम्ता माटो चाहिएको होइन, थोडा माटो चाहिएन। अनि यो माटो चाहिँ हामीले हुन्छ नि यस्तो फुरफुर परेको चाहिन्छ कि। अनि यसमा चाहिँ पत्कर मलहरू सबै हालेको हुन्छौँ नि त, त्यो भएको हुनाले अब हामीलाई चाहिँ माटोको अभाव हुन थाल्यो। अब जुन पाइ त्यही माटो त हाल्नु भएन। सो अब हामीलाई चाहिँ यता बाबा पानी हाल्दै हुनुहुन्छ, अनि यिनीहरूको लागि चाहिँ एकछिन गर्छौँ। अनि अब जान्छु म चाहिँ हातखुट्टा धुनु। साथीहरू, अहिले नेक्स्ट डेको म भ्लग लिँदैछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, हाम्रो कुखुरालाई चाहिँ हामीले यसरी काउन्टर ऱ्याकभित्र राखेको छौँ कि। यो चाहिँ किन भन्दाखेरि नि हाम्रो चल्लालाई चाहिँ के मुसाले खायो कि, अनि त्यही भएर अनि बाबाहरूले यसरी भित्र ल्याइदिनु भएको रहेछ। अनि ऊ चाहिँ हेर्नु न यहाँ बिचरा। अनि ऊ चाहिँ के भन्छ लोकल होइन के, मतलब हुन्छ नि हाम्रो नर्मल पाउने होइन, ऊ चाहिँ फाइटर हो नि त। अनि उसले चाहिँ जतिवटा दियो त्यतिवटा निकाल्छ के, हेर्नु न। अनि अस्तिको चल्ला पनि ठुलो भइसक्यो नि त, हेर्नु न कस्तो अँधेरो अँधेरो भयो नि। साथीहरू, आज चाहिँ नेक्स्ट मर्निङ, अनि आज चाहिँ हामी मन्दिरहरू जान आँटेको छौँ। अनि मैले तपाईँहरूलाई अस्ति चाहिँ गार्डनको ओभरभ्यू देखाउँछु भने चाहिँ यतापट्टिको साइड चाहिँ म देखाउँदिनँ, यता अगाडि हो, किनभने यहाँ चाहिँ साइकलहरू राखेको छौँ नि त, अस्ति गरेको हुँदैछ। अनि मैले चाहिँ भोलि देखाउँछु भनेको थिएँ कि, फेरि अनि यहाँ केजहरू राख्नुभयो बाबाहरूले, के के राख्नुभयो। सो यतापट्टिको देखाउँदिनँ, अलिकति मेसी मेसी देख्छ। सो यताको ओभरभ्यू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है। हाम्रो स्ट्यान्ड राखेको छ। सो यहाँ चाहिँ यस्तो देख्नुहुन्छ होइन। अनि यसलाई चाहिँ यहाँभन्दा पनि प्रायः जस्तो यताबाट लाएर यहाँबाट यतापट्टि साइडबाट राख्यो भने चाहिँ राम्रो देख्दो रहेछ कि। यसरी गार्डनिङहरू हुन्छ नि, मजाले देख्छ कि, देख्न सक्नुहुनेछ है, कस्तो राम्रो देख्छ कि। अनि यो चाहिँ अब हामी मन्दिर जान आँटेको छौँ नि त, सो हामी फुल टिप्न आँटेको। अनि यो डग फ्लावरहरू अस्ति यस्तो मजा मजाले फुलिरहेको थियो नि त, हेर्नु न एउटै बोटमा यस्तो बुस्ती भएको छ होइन। अनि सबजना आएर हेर्नुहुने चाहिँ यहाँनिर यही हो। अनि मैले चाहिँ खासमा योहरू देखाउँछु भनेको थिएँ, फुलेरै सकिसक्यो, अब के देखाउनु म है। अनि अब यहाँ सिड्सहरू, यो चाहिँ सिड्सहरू लागिरहेको छ, यो सिड्सहरू। अब यो सिड्सहरू म कलेक्ट गर्दैछु। अनि यसको सिड्स चाहिँ कस्तो राम्रो हुन्छ कि म देखाइदिन्छु होइन। अरू सिड्सहरू चाहिँ झर्दाखेरि यस्तो यो भयो होइन, यो सिड्स। अनि मेरो फेरि नङ पनि छैन हौ अहिले भाँचेर। यो सिड्स भयो नि, ल्या यस्तो त छ मेरो बुद्धि, यस्तो गर्नु बित्तिकै बिरिरी झर्छ कि, हेर्नु है त, ए यसरी झर्छ कि। तर मैले चाहिँ अलरेडी कलेक्ट गरिसकेँ। अनि सो अब म चाहिँ यहाँनिर हाम्रो फुल टिप्न जाँदैछु। न अब कुन कुन फुल टिप्ने, फ्लावर लभर भएपछि होइन आफूलाई चाहिँ राम्रो फुल टिप्न चाहिँ लोभ लाग्छ, तैपनि आज चाहिँ विशेष छ नि त, सो म टिप्न जाँदैछु। त्यो माथिको त नटिपौँ होला। So this is our flower.
साथीहरू, मैले चाहिँ मेरो फुलहरू चाहिँ थालीहरू रेडी गरिसकेँ। अनि आज हामी जाने भनेको चाहिँ यहाँनिर गोकर्णेश्वर महादेव मन्दिर हो। यो चाहिँ घर छेउकै छ नि त। अनि आज चाहिँ अलिक विशेष भएको हुनाले हामी त्यहाँ जाँदैछौँ। सो अब हामी चाहिँ त्यहीँ गएर भिडियो क्लिक गर्नेछौँ। Now let's go. Finally हामी चाहिँ आइसकेको छौँ अनि मम्मीहरू चाहिँ इन्ट्री गरिसक्नुभयो। हामी चाहिँ यहाँनिर थाली बोकेर हिँड्दैछौँ होइन। अनि सो मैले चाहिँ क्यामराम्यान हायर गरिसकेको छु। भित्र चाहिँ जानु, भित्र चाहिँ क्यामेराहरू हामीलाई खिच्न दिनु हुँदैन नि त। सो यहीँबाट अब
सो म चाहिँ जुम गर्छु होइन, जुम गर्ने गर्ने।
साथीहरू, यहाँनिर चाहिँ कन्स्ट्रक्सनको काम हुँदै रहेछ कि। अनि यहाँ छ नि यो जुन यो चाहिँ के पो भन्दै हुनुहुन्छ कि आन्टीलाई। अनि यहाँ चाहिँ लास यहाँनिर जलाउँदो रहेछ, यहाँनिर सब जलाउँदो रहेछ।
यहाँ चाहिँ उसले मान्छे यहाँनिर चाहिँ त्यो मान्छे ल्याएर राखेर जलहरू खुवाएर अनि उता जलाउने ठाउँमा लान्छ क्या।
अनि यहाँ के हुन्छ अरे आन्टी?
यस्तो छ।
ए पहिला चाहिँ यहाँ राख्ने?
पहिला ल्याएर चाहिँ यहाँ सुताएर अनि सबैजनाले ढोगेर अनि धुपसुप सल्काएर जल मुखमा हालिदिएपछि उता लान्छ क्या।
किन आन्टी त्यस्तो चाहिँ?
अब त्यो त हो, अब परम्परा होला नि।
ए मान्छे हुन्छ नि लासलाई चाहिँ यहाँनिर राखेर पहिला सुरु मुखमा जलसल हालेर अनि त्यसपछि सबैजनाले ढोगेर।
त्यहाँ हेर्नु नि, त्यहाँ जल आइरहेछ नि त्यहाँबाट मन्दिरको निकालेको कि कताको निकालेको होला सायद, मन्दिरकै होला त्यो।
ए त्यो पाइपबाट, ए हो त्यो पाइपबाट चाहिँ जलाउँछ अरे।
अँ साइडमा आइरहेछ नि। जाने हो।
अनि त्यसपछि यहाँनिर जलाउँछ अरे। म चाहिँ जाँदिनँ हौ यस्तो ठाउँमा, डर लाग्छ मलाई चाहिँ, किनभने यस्तो के के लाग्छ भन्छ क्या हाम्रोतिर चाहिँ।
डराउनु
अनि मरेको मान्छे
यहाँ कति मान्छेहरू कति कति आउँछ आउँछ नि, के त्यो भए पनि केही हुन्न, डराउनु।
कस्तो राम्रो देखेको छ हौ यहाँबाट पो बरु मन्दिर। यहाँबाट चाहिँ मन्दिर मजाले देख्दो रहेछ कि। गङ्गाहरूलाई यहाँनिर फोटो खिच्न बोलाउनु पऱ्यो, उनीहरू चाहिँ यतानिर छ। अनि मलाई चाहिँ मन्दिरहरूको यस्तो प्यागोडा स्टाइलहरू त्यस्तो हुन्छ नि, मतलब यस्तो काठहरू के अरे काठहरूमा कुदेकोहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या। अनि यता चाहिँ व्रतबन्ध रहेछ। अनि यो ट्रीको स्ट्रक्चर चाहिँ नेचुरल्ली होइन आफै क्रिएट भएको क्या, कस्तो राम्रो लाग्छ। अनि पहिला पहिला चाहिँ हामी यतानिर आउँथ्यौँ। परेवालाई हेर्नु न, चारो दिउँ भनेको कि परेवा नै छैन हो, सबै यतानिर के के प्रोग्रामहरू गरेको रहेछ नि त। अन्त यहाँनिर छैन रहेछ। सो हामी चाहिँ अब मासतिरै जान्छौँ कि, अब हामी उतै जान्छौँ। अब यहाँको स्ट्रक्चर हेर्ने हो भने चाहिँ यस्तो छ होइन, काठ कुदेर मजाले बनाउनु भएको छ नि त। यो चाहिँ पहिला अर्कै अर्कै थियो होइन, अहिले चाहिँ मजाले डेकोरेसन गर्नुभएछ। सो अनि बागमती त सुकेर हेर्नु है, म तपाईँहरूलाई देखाउँछु। यो बागमती त के हो के हो, यी बागमती नै छैन, यहाँ कन्स्ट्रक्सन काम भइरहेछ, अघि देखाइरहेको थिएँ। अनि बागमती त छैन हौ, सबै सुकेर। यो किनभने बर्खे खोला हो नि त, अनि बर्खे खोला त अब बर्खामा चाहिँ यत्रो ठुलो हुन्छ हो, अन्त अनि अरू बेलामा चाहिँ हुँदैन। सो अब यो बर्खामा चाहिँ यत्रो हुन्छ, अब बर्खा आउँदैछ अनि अहिले त चैत वैशाख त हो, सो त्यही भएर त्यस्तो धेरै हुँदैन, बर्खामा चाहिँ यत्रो ठुलो हुन्छ। सो साथीहरू अब चाहिँ हामी होइन घर जान आँटेको, कहिले पनि केही खाएको छैनौँ नि त बिहानदेखि। सो त्यो भएको हुनाले चाहिँ भोक लागेर आन्टीहरूलाई चाहिँ। सो हामी चाहिँ यहाँबाट आउट हुँदैछौँ। अनि यहाँनिर हेर्नु है दृश्य, कस्तो मजाले गार्डनिङ गरिरहेको रहेछ कि, कसैले चाहिँ थाली छोटेर अनि लिन आएको छ। सो यति भन्दै म मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। अनि यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, नजिकैको साथीहरूलाई गएर सेयर गरिदिनु होला। हस् त, बाई बाई। ल बाई बाई।